सर्वप्रथम त साथी.कमलाई सब्स्क्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्।
आज म एक वनस्पतिको बारेमा किसानहरू एवं सबैलाई केही कुरा भन्न गइरहेको छु। यसबाट किसानहरूले सही उपयोग गरेर लाभ लिन सक्नेछन् भने गैर किसानहरूले यसबाट सतर्क भएर उचित व्यवस्थापन गरी सुरक्षित हुन सक्नेछन्। मानव र पशु दुवैका लागि हानिकारक मानिएको गाजर झारलाई समयमै नियन्त्रण गर्नुपर्ने विज्ञहरूले बताएका छन्। उनीहरूले यो झारले अन्य उपयोगी झारलाई असर मात्रै गर्दैन, यसको सम्पर्कमा आउनेहरूको स्वास्थ्यमा नकारात्मक प्रभाव छाड्छ। मानिसले यो झार कुनै कारणले छुन पुग्दा वा उसको शरीरको सम्पर्कमा आउँदा एलर्जी, ज्वरो, दम र ब्रोन्काइटिस जस्ता रोग लाग्न सक्ने विज्ञहरूले जनाएका छन्। यो झारको नजिकै पशुहरू पुगेको अवस्थामा चौपायाको कलेजो, मृगौला र पाचन प्रक्रियामा नराम्रो असर पुर्याउँछ। यसको प्रभावले गाई भैँसीको दुधमा पनि कमी आउँछ। डर्मेटाइटिसले पशुमा सेप्टेसिमिया हुन्छ, जसले गर्दा पशुहरू मर्न सक्ने विज्ञहरू बताउँछन्। क्षेत्रीय कृषि अनुसन्धान केन्द्र परवानीपुरका निर्देशक तुफेल अख्तरले यो झार हानिकारक भएकाले निमिट्टान्न पार्नुपर्ने बताए। उनले भने यसलाई हातले उखेल्नु हुँदैन। अख्तरले यो झारको कम्पोस्ट मल बनाउन सके नियन्त्रणसँगै मानिस र पशुमा पर्ने असरलाई न्यूनीकरण पनि गर्न सकिने बताएका छन्। कृषि वैज्ञानिक राजेन्द्र भट्टराईले भारतका धेरै ठाउँमा यो झारबाट मल बनाउने गरिएको र यसबाट ब्रिकेट पनि बनाउन सकिने बताए। फुल फुल्नु अघि नै यसको मल बनाउन सके मानव स्वास्थ्यमा कम हानि पुग्ने उनको भनाइ छ। फुल फुलेको झार भए फुल हटाएर मात्र प्रयोग गर्नु उचित हुने उनले बताए। हातले सोझै नछोई पन्जा, प्लास्टिक वा लामो बाउला भएको कपडा लगाएर यसलाई छुनुपर्ने उनको सुझाव थियो। वैज्ञानिक नाम पार्थेनियम रहेको यो झारलाई नेपाल र भारतमा गाजर तथा काङ्ग्रेस झार पनि भन्ने चलन छ। नेपालमा सन् 1967मा भारतबाट भित्रिएको थियो। अहिले यो झार भारत र नेपालमा ठूलो समस्याका रूपमा देखिँदैछ। अनुपयोगी जग्गाहरू, रेलवे लाइन, नहर र सडकको छेउ, आवास क्षेत्र, स्कुल, कलेज, सहरभित्रको बाँझो सार्वजनिक जग्गाहरूमा बढी देखिन्छ यो झार। वीरगञ्ज स्थित चिनी कारखाना सडक, नारायणी सिँचाइको नहर र वीरगञ्ज पतलैया सडक छेउहरूमा प्रशस्त मात्रामा पाइन्छ यो झार। तरकारी, गहुँ, मुसुरो, आलु, उखु, तोरी र राजमा लगाएको खेतमा पनि कृषकहरूको माझ एउटा ठूलो समस्याको रूपमा देखा परेको छ यो झार। यो झार वीरगञ्ज, पतलैया, जितपुर, हेटौडा, चन्द्रनिगापुर, जनकपुर, लाहान, नारायणघाट, बुटवल, भैरवा र काठमाडौँ उपत्यकाका विभिन्न बाँझो ठाउँहरूमा पनि प्रशस्त मात्रामा पाइन्छ। भारतमा काङ्ग्रेस आईको सरकार रहेको बेलामा यो झार भित्रिएकाले यसलाई काङ्ग्रेस घाँस पनि भन्ने चलन छ। यो झार द्रुत गतिमा फैलिने भएकाले अन्य उपयोगी वनस्पतिहरू, स्थानीय जैविक विविधता र पर्यावरणमा समेत प्रतिकूल प्रभाव पर्छ। यसको पात धनियाँको पात जस्तो मिल्दोजुल्दो देखिने भएकाले बजारमा धनियाँको पातसँग मिसाई बेच्ने गरिएको छ। यो एक वर्षीय झार हो। यसको डाँठ भुवादार एवं धेरै हाँगा भएको र गोलो आकारको हुन्छ। यसको एउटा झारमा 5000 देखि 10,000 सम्म बिउ हुन्छ। चिस्यानमा यसको बिउ 24 घण्टामै उम्रिन्छ र बिउको उम्रने क्षमता 3 देखि 4 वर्षसम्म रहन्छ। यसले आफ्नो जीवनचक्र 3 देखि 4 महिनामै पुरा गर्छ। एक वर्षमा 3 देखि 4 पुस्ता हुन्छ यो झारको। यसलाई नियन्त्रण गर्न फुल फुल्नुभन्दा अगाडि उखेलेर डाँठलाई राम्ररी जलाउनुपर्छ। प्रभावित क्षेत्रमा सयपत्रीको फुल बालीयुक्त जग्गामा सनै, ढैँचा, ग्वार, बाजरा जस्ता छिटो पाक्ने बाली लगाउँदा राम्रो हुन्छ। झारको फुल फुल्नुभन्दा अगाडि नै उखेलेर कम्पोस्ट मल बनाउँदा राम्रो हुन्छ। कुनै बेला नेपालमा बदमास नम्बर 1 झारको रूपमा चिनिएको यो वनस्पति स्वास्थ्यका दृष्टिले हानिकारक छ। छालाको सम्पर्कमा आउँदा शरीरमा डाबर निस्किने, चिलाउने गर्छ भने यसको हावाले दमका बिरामीलाई नराम्रो असर गर्छ। पशु चौपायाहरूलाई पनि यसले हानि गर्छ भनिन्छ। यति मात्र होइन, यसले वनस्पति जगतलाई पनि सताउने गर्छ। भारतमा बाली नालीमा उम्रेर बाली सखाप गरेको पाइएको छ र समस्याकै रूपमा रहेको पनि पाइएको छ। यो झार 1-1.5 मिटरसम्म अग्लो हुन्छ र मसिना सेता फुल फुल्दछन्, जसमा प्रशस्त बिउ हुन्छ।
बिउ हल्का हुने भएकाले हावाको माध्यमबाट जतासुकै प्रसारण हुन्छ। यो झार सन् 1955 देखि 60 तिर भारतमा खाद्य सङ्कट भएको बेला अमेरिका क्यानाडाबाट गहुँ आयात गर्ने क्रममा भारतमा भित्रिएको र पछि फैलँदै नेपाल लगायत छिमेकी देशमा फैलिएको भनाइ छ। यस्तो खतरनाक वनस्पतिलाई उचित व्यवस्थापन गरेर वनस्पतिक विषादी, जैविक युरिया झोलमल, जैविक कम्पोस्ट बनाएर प्राङ्गारिक खेती गर्न सकिने कुरा विज्ञहरू बताउँछन्। यो झारमा प्रशस्त नाइट्रोजन हुने हुनाले यसको प्रयोग गरेर जैविक युरिया, जैविक कम्पोस्ट बनाउन सकिने भनिएको छ। वनस्पतिक विषादी बनाउँदा अन्य वनस्पतिसँग यसलाई पनि मिसाएर बनाउँदा अझ प्रभावकारी हुन्छ। यो झारबाट जैविक युरिया बनाउने 3 तरिका छन्। नम्बर 1, 2 केजी गाजर घाँस मसिनो गरी काटेर 20 लिटर पानीमा राख्ने र 20 ग्राम फिटकिरीको धुलो राखेर राम्ररी चलाउने र 15 दिनसम्म राख्ने। नम्बर 2, 20 लिटर गहुँतमा 2 केजी गाजर घाँस र 20 ग्राम फिटकिरीको धुलो राखेर चलाउने र 15 दिनसम्म राख्ने। नम्बर 3, 2 केजी गाजर घाँस 20 लिटर वेस्ट डिकम्पोजरमा राखेर चलाउने र 21 दिनसम्म राख्ने। दिनको 1-2 पटक चलाउने। यसरी तयार भएको झोललाई राम्ररी छानेर राख्ने र 15 लिटरको स्प्रेमा प्रति ट्याङ्की 2 लिटर जैविक युरिया राखेर बाली नालीमा छर्ने। यसले युरिया मलको काम गर्छ। यो माथिको कुराहरू चाहिँ मैले विभिन्न अनलाइन पत्रपत्रिका र यस सम्बन्धी चासो राख्ने वैज्ञानिकहरूको भनाइहरूबाट साभार गरेर तपाईँहरूको सामु प्रस्तुत गरेँ। तपाईँहरूकोतिर पनि यो झार छ भने यसलाई बेलैमा नियन्त्रण गर्नुहोला भन्दै म दिपेन्द्र अश्रुमाली तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।